साथीहरू, अब ढिला नगरी सुरु गरिहालौँ है त। सुरुको हाम्रो फर्स्ट क्वेसन थियो, फाइलिङको परिचय दिनुहोस् र फाइलिङका उद्देश्यहरू के के हुन् वर्णन गर्नुहोस् भन्ने क्वेसन। यो इक्जाममा सोधिरहने क्वेसन हो है साथीहरू। फाइलिङ कार्यालयका कागजातलाई निश्चित नियम र प्रणाली अनुसार फाइलमा राखी सुरक्षित रूपमा व्यवस्थापन गर्ने कार्य नै फाइलिङ हो होइन। दैनिक रूपमा कार्यालयमा प्राप्त हुने चिठीपत्र, लिखितहरू होइन, विभिन्न कागजातहरूलाई भविष्यमा सहज रूपमा प्राप्त गर्न सकिने गरी व्यवस्थित रूपमा फाइलमा क्रमबद्ध रूपमा राख्ने कार्य नै के हो त? फाइलिङ हो है। यसले कार्यालयको के गर्छ त भन्दा कार्यक्षमता, पारदर्शिता, उत्तरदायित्व बढाउँछ। विशेष गरी के फाइलिङले कागजातहरूलाई व्यवस्थित र रूपमा सङ्कलन र संरक्षण गर्दछ। आवश्यक पर्दा छिटो र सजिलै कागजात प्राप्त गर्न सहयोग गर्दछ। एक कार्यालय के सरल, व्यवस्थित र प्रभावकारी बनाउने काम गर्दछ भने यसरी थोरै यसलाई परिचय गर्ने र यसका उद्देश्यहरू लेख्ने। अब यदि उद्देश्यहरू लेख्नुपर्दा के गर्छ, किन फाइलिङ आवश्यक छ त भन्दा कागजातको सुरक्षित संरक्षण गर्न होइन, गर्नु यसको उद्देश्य हो। आवश्यक पर्दा छिटो प्राप्त गर्न सकिने बनाउनु होइन। कार्यालय कामलाई सुव्यवस्थित बनाउनु, समय र श्रमको बचत गर्नु, सन्दर्भ सामग्री उपलब्ध गराउनु, निर्णय प्रक्रियामा यसलाई सहज पुर्याउनु, कानुनी प्रमाणमा सुरक्षित राख्नु, कार्यालय गोपनीयता कायम गर्नु। यसरी फाइलिङ कार्यालय व्यवस्थापनको के हो त भन्दाखेरिमा आधारभूत र महत्त्वपूर्ण प्रक्रिया हो। यसले के छ, कागजातको सुरक्षा, व्यवस्थित संरक्षण तथा छिटो उपलब्धता सुनिश्चित गरी कार्यालयको कार्यक्षमता र उत्पादकत्व बढाउन के गर्छ त, यसले सहयोग गर्दछ भनेर यसरी लेख्ने। अब यत्रो यो पुरै लेख्न यदि समय पुग्दैन भने अलिकति थोरै कागजातहरूको सुरक्षित गरी के गर्ने त, यसलाई हटाइदिने, थोरै गरी कार्यालयको के त सुरक्षा गरी कार्यालयको कार्यक्षमता र उत्पादकत्व बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर लेख्ने यदि है त। नेक्स्टमा जाउँ। जनसम्पर्कलाई केही अब त्यस्तो समस्याहरू छ भने मलाई यहाँ च्याट बक्समा मेसेज गर्दै गर्ने, म पछि भन्छु ल। जनसम्पर्कलाई परिभाषित गर्नुहोस्, कार्यालयमा जनसम्पर्कका माध्यमहरू उदाहरणसहित प्रकाश पार्नुहोस् भनेको क्वेसनले सोधेको। जनसम्पर्क भन्ने बित्तिकै अब क्वेसनमै एन्सर छ होइन। के गर्ने त भन्दा जनतासँग सम्पर्क कायम गर्ने होइन, पब्लिक रिलेसन कायम गर्ने हो यो भनेको। कुनै पनि कार्यालयले आफूले आफ्नो उद्देश्य प्राप्तिका लागि के गर्ने, सर्वसाधारण ग्राहकहरूसँग के गर्ने त विभिन्न माध्यम मार्फत के गर्ने त भन्दाखेरि सञ्चार गर्ने होइन, सम्बन्ध स्थापना गर्ने, सञ्चार गरी सम्बन्ध स्थापना गर्नुलाई नै के हो भन्दा जनसम्पर्क भनिन्छ। सेवाग्राही ग्राहक सेवा सरकारवालासँग राम्रो सम्बन्ध स्थापना, विकास र कायम राख्न अपनाउने योजनाबद्ध तथा निरन्तर यो के हो त प्रक्रिया हो जनसम्पर्क। यो कार्यालय र जनता बीच के छ आपसी समझदारी, विश्वास, सद्भाव र सहयोग बढाउने एक निरन्तर चलिरहने प्रक्रिया हो। यो त के छ भन्दा जनसम्पर्क बिना कुनै पनि कार्यालय के त भन्दाखेरि मूर्त रूप दिन सक्दैन। किन भन्दाखेरि कार्यालय कुनै उद्देश्यका लागि स्थापना गरिएको हुन्छ र कसका लागि स्थापना गरिएको हुन्छ, नागरिकका लागि होइन, सर्वसाधारणका लागि, ग्राहकका लागि। उनीहरूसँग चाहिँ कम्युनिकेसन अथवा उनीहरूसँग सम्बन्ध स्थापना गर्ने काम के हो त भने जनसम्पर्क हो है। ल, यसका माध्यमहरू भनेको क्वेसन सोधेको छ। जनसम्पर्कका माध्यमहरू उदाहरणसहित प्रकाश पार्नुहोस् भनेको क्वेसन सोध्यो। 2+3 हो यो पनि है। माध्यमहरू केबाट म जनसम्पर्क स्थापना गर्दा पत्रचार मार्फत होइन, कुनै सरकारी कार्यालयले सेवाग्राहीलाई के भन्छ सूचना दिनलाई पत्र पठाउँछ अथवा इमेल पठाउँछ होइन। यो अनि अर्को टेलिफोन तथा मोबाइलबाट, आजभोलि टेलिफोनबाट के गर्छ, मोबाइलबाट के गर्ने त उनीहरूले जनसम्पर्क स्थापना गर्न सक्छ सरकारी कार्यालयले। जस्तै गरी गुनासो सुन्नलाई हेल्पलाइन नम्बरको व्यवस्था गरेको हुन्छ होइन। अनि जस्तै बैठक तथा अन्तर्क्रिया मार्फत विभिन्न छलफल अन्तर्क्रिया गरिन्छ अथवा सार्वजनिक सुनाइकै कुरा भयो होइन। विद्यालय व्यवस्थापन अभिज्ञसँग नियमित बैठक साथै यहाँ अर्को इक्जाम्पल के थप्न सकिन्छ त भन्दाखेरि यो नभएर छोटोमा सार्वजनिक सुनवाई होइन, सार्वजनिक सुनवाई जस्ता सार्वजनिक होइन। ए अब सूचना पार्टी होइन, विभिन्न सूचना पार्टी सूचनाहरू के गरिन्छ, सूचना पार्टीमा राखेर जनसम्पर्क स्थापना गरिन्छ। जस्तै सञ्चार माध्यमहरू टेलिभिजन, पत्र पत्रिकाहरूमा के गरिन्छ त भन्दाखेरिमा विज्ञापन गरिन्छ, त्यसमा जनचेतनामूलक कुनै सन्देशहरू प्रवाह गरिन्छ। जस्तै खोप अभियान यति यति बजे यति यति गतिदेखि के अरे सञ्चालन गरिँदैछ अथवा होइन, अब कुनै पनि बोलपत्र आह्वान गर्दाखेरि फल्लो कम्पनीको के त कन्ट्र्याक्ट स्वीकृति भयो भन्ने कुराहरू धेरै सञ्चार माध्यम, रेडियो, पत्र पत्रिकाबाट हामीले के गर्न सकिन्छ, जनसम्पर्क स्थापना गर्न। सामाजिक पछिल्लो समयको एकदम महत्त्वपूर्ण मिडिया भनेको माध्यम भनेको सामाजिक सञ्जाल भयो होइन। विभिन्न फेसबुक अनि ट्विटर, इन्स्टाग्राम मार्फत के गरिन्छ त हामीले सूचना प्रवाह गर्ने काम गरिन्छ, उनीहरूको गुनासो लिने होइन, सुझाव लिने काम गरिन्छ। अनि अर्को भनेको स्वागत तथा हेल्प डेस्क होइन, कक्ष हेल्प डेस्क हुन्छ नि सुरुमा कार्यालयमा जाने बित्तिकै, अनि त्यो हेल्प डेस्कले पनि के हेल्प डेस्क मार्फत पनि के जनसम्पर्क स्थापना गरिन्छ। जिल्ला प्रशासन कार्यालयमा के हुन्छ, नागरिक सहायता जिल्ला प्रशासन कार्यालय अनि आजभोलि गाउँपालिका नगरपालिकाको कार्यालय हो, जति पनि म्याक्सिमम् सरकारी कार्यालयमा के छ हेल्प डेस्कको व्यवस्था गरिएको छ। सोही अनुसारले के गरिन्छ, जनसम्पर्क स्थापना काम गरिन्छ। अनि जनसम्पर्क कुनै पनि कार्यालयको सफलता र सकारात्मक छविका लागि अत्यन्त के त आवश्यक कार्य हो। प्रभावकारी जनसम्पर्कका माध्यमहरूको प्रयोगबाट कार्यालय र जनताबीच विश्वास, सहयोग र सद्भाव कायम रहन्छ अथवा कायम गर्न सकिन्छ भनेर यसरी टुङ्गाउने है त। नेक्स्टमा जाउँ। सेवाग्राही गुनासो व्यवस्थापनका उद्देश्य एवं महत्त्वहरू लेख्नुहोस् है। जनसम्पर्क स्थापना गरियो भनेको जनतासँग कनेक्ट भयो। अब जनतामा भएका गुनासोहरूको के गर्ने त भन्दा सुन्ने, सही राइट टाइममा राइट मेथडबाट सोल्युसन दिने भनेको काम नै के हो त भन्दाखेरिमा गुनासो व्यवस्थापन हो कि कस्टमर कम्प्लेन म्यानेजमेन्ट भन्छ यसलाई। सेवा प्राप्त गर्ने व्यक्तिहरूले व्यक्त गरेका व्यक्ति भएछ व्यक्त गरेका गुनासो, समस्या, सुझाव र असन्तुष्टिहरूलाई व्यवस्थित रूपमा प्राप्त गर्ने, अध्ययन गर्ने, समाधान गर्ने र आवश्यक सुधारात्मक कदम चाल्ने प्रक्रिया नै के हो त गुनासो सेवाग्राही गुनासो व्यवस्थापन हो। अब यसलाई छोटकरीमा भन्नुपर्दा सेवाग्राहीले गरेका गुनासो समस्याहरूलाई राइट टाइममा त्यसलाई के गर्ने, राइट तरिकाले सम्बोधन गर्ने सम्पूर्ण गतिविधिहरूको समष्टिगत रूप भनेको के हो त गुनासो व्यवस्थापन। गुनासोलाई लिने, त्यसलाई त्यो आवश्यक त्यसलाई अध्ययन गर्ने, विश्लेषण गर्ने, त्यसलाई सही समयमा समाधान गर्ने र सेवाग्राहीलाई फेरि जानकारी दिने जस्ता यिनी सम्पूर्ण विषयहरूको समुच्चय रूप भनेको के हो त भन्दा सेवाग्राही गुनासो व्यवस्थापन हो। यसको उद्देश्य र उद्देश्य वा महत्त्व लेख्नुहोस् भन्ने क्वेसन सोध्यो, यसको उद्देश्य वा महत्त्व एउटैमा लेख्ने है। सेवाग्राहीको व्यवस्थापन, सेवा गुनासो व्यवस्थापन उद्देश्य तथा महत्त्व भन्नुपर्दा सेवाग्राहीका गुनासो तथा समस्याको उचित समाधान गर्नु नै यसको मेन उद्देश्य भयो। के गर्ने त राइट सोल्युसन दिने होइन, गुणस्तर, सेवाको गुणस्तर। सेवाग्राहीले गुनासो भनिसकेपछि के हुन्छ त, हामीले के गरिन्छ, सेवामा सुधार गरिन्छ, गुणस्तर वृद्धि हुनु गर्न सहयोग भयो, सेवाग्राही सन्तुष्ट हुन्छ होइन। यदि गुनासो व्यवस्थापन भयो भने सेवा प्रवाहमा रहेका कमी कमजोरीहरूमा हामीले पहिचान, हामीले के गरेका गल्तीहरू पहिचान गर्न सहयोग पुग्यो, सेवा प्रदायक र सेवाको ग्राहीबीच राम्रो सम्बन्ध कायम भयो, पारदर्शिता उत्तरदायित्वको विकास अनि भयो, सेवाप्रति जनविश्वास बढ्नु होइन, भविष्यमा यस्तो समस्या नदोहोरिन नदिन सुधारात्मक उपाय अवलम्बन गर्नु के हो त भन्दा सेवाग्राही गुनासो व्यवस्थापनका उद्देश्यहरू हुन् है। यसले सेवा प्रदायक संस्था र सेवाग्राहीबीच विश्वास तथा सन्तुष्टि कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर एक लाइनमा यसरी कसरी टुङ्गाउने है। नेक्स्टमा जाउँ। कार्यालय सुपरिवेक्षण तथा र अनुगमनले कार्यालयको काम र कार्य प्रक्रियालाई अझ प्रभावकारी र नतिजामुखी बनाउन बढुवा दिन्छ। यस भनाइलाई पुष्टि गर्नुहोस् भन्ने क्वेसन आयो है। यस्ता भनाइलाई पुष्टि गर्नुहोस् भन्ने क्वेसन आयो भने के गर्ने त भन्दाखेरिमा सुरुमा क्वेसनले के भन्यो भन्दाखेरिमा कार्यालय सुपरिवेक्षण र अनुगमनले भनेको छैन। त्यही भएर हामीले केमा फोकस गर्नु पर्यो भने सुपरिवेक्षण र अनुगमनले के काम गर्छ त्यसमा फोकस गर्नु पर्यो। त्यसले गरेका कामहरूले नै के गर्ने हो त भन्दा नतिजामुखी बनाउने होइन, हाम्रो प्रभावकारी रूपमा बढुवा दिने काम गर्छ। त्यसले यो भनाइलाई पुष्टि गर्नलाई के गर्ने त भन्दाखेरि ध्येयअनुसारका आधारद्वारा पुष्टि गर्न सकिन्छ भनेर लेख्ने। जस्तै यो कार्यालय यसमा फिगरमा पनि यसलाई प्रस्तुत गर्न सकिन्छ। जस्तै माथि के गर्ने भन्दा कार्यालय सुपरिवेक्षण र अनुगमन भनेर बक्समा एउटा बनाउने, एरो दिने, अनि त्यसपछि त्यसले के के काम गर्छ त भन्दा कार्यक्षमता र उत्पादकत्व वृद्धि गराउँछ हुन्छ होइन, कार्यमा अनुशासन र उत्तरदायित्व कायम हुन्छ, कार्यको गुणस्तरमा सुधार हुन्छ होइन। अनुगमन सुपरिवेक्षण अनुगमन भयो भने के हुन्छ, गुणस्तरमा सुधार हुन्छ होइन, लक्ष्य प्राप्तिमा सहयोग हुन्छ। केही समस्या भयो अनुगमन जाँदाखेरि केही समस्या छ भने त समाधान गर्छ नि त, गरिन्छ नि त, त्यही भएर समस्या समाधान हुन्छ। अनि स्रोत साधनको उचित तरिकाले सदुपयोग हुन्छ, निर्णय प्रक्रियालाई प्रभावकारी बनाउँछ, सेवा प्रवाहमा सुधार आउँछ। यो हुनु भनेकै के हो त भन्दाखेरिमा कार्यालयको काम कारबाही के हुनु त भनेको थप प्रभावकारी र नतिजामुखी बन्नु हो होइन। यसरी अनि लास्टमा के गर्ने त, यसरी हेर्दा के त कार्यालय कार्यालयमा सुपरिवेक्षण र अनुगमनले कर्मचारीको कार्य सम्बन्धन सुधार्ने, कार्यमा अनुशासन कायम गर्ने, स्रोत साधनको प्रभावकारी सदुपयोगलाई सुनिश्चित गर्ने, लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने भएकाले कार्यालयको काम कारवाही प्रक्रियामा अझ प्रभावकारी, व्यवस्थित र नतिजाबाजी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर यसरी टुङ्गाउने है। नेक्स्टमा जाउँ। सार्वजनिक सङ्गठनको व्यवस्थापकलाई सङ्गठनात्मक व्यवहार बुझ्न किन आवश्यक हुन्छ स्पष्ट पार्नु होइन। सार्वजनिक सङ्गठनको व्यवस्थापकलाई हेर्नु है, अब यस्तै क्वेसन आउँछ है, यो अब इक्जाममै आएको क्वेसन हुन्, हेर्नु है। बुझ्नु पर्यो। सार्वजनिक सङ्गठनको व्यवस्थापकलाई सङ्गठनात्मक व्यवहार बुझ्न किन आवश्यक हुन्छ स्पष्ट पार्नु। यो भन्न खोजेको के हो भन्दाखेरिमा सार्वजनिक सङ्गठनको नेतृत्वलाई भन्न खोजेको, व्यवस्थापक भनेको माथिल्लो तहमा बस्ने नेतृत्वलाई सङ्गठनात्मक व्यवहार बुझ्न किन आवश्यक हुन्छ भन्ने क्वेसन सोध्यो। किन आवश्यक हुन्छ भने हामी प्रश्न गर्नु पर्यो है। सङ्गठनात्मक व्यवहार भनेको के त भन्दा सङ्गठनभित्रको व्यवहार, व्यक्ति, समूह होइन, सङ्गठनले गर्ने सम्पूर्ण कार्यहरूको, गतिविधिहरूको अध्ययन गर्ने, व्यवहारको अध्ययन गर्ने विषय हो सङ्गठनात्मक व्यवहार भनेको है। अनि कुनै पनि व्यवस्थापकले त्यो सङ्गठनात्मक व्यवहार किन बुझ्नुपर्छ त भन्दै गर्दामा किन बुझ्नु पर्यो त भने कर्मचारीको व्यवहार बुझ्नका लागि, कार्य प्रेरणा बढाउनका लागि, कसै होइन के समस्या भइरहेको छ थाहा पाउनका लागि, प्रभावकारी नेतृत्व विकास गर्न, त्यहाँ कुनै भित्र द्वन्द्व छ भने द्वन्द्व व्यवस्थापन गर्न, अनि कम्युनिकेसनलाई के कम्युनिकेसन ग्याप छ भने त्यसलाई पूर्ति गर्न, प्रभावकारी सञ्चार कायम गर्न, समूहगत कार्यलाई सुदृढ बनाउन, सङ्गठनात्मक लक्ष्य प्राप्त गर्नका लागि, सेवा प्रवाहको गुणस्तरलाई सुधार गर्न, परिवर्तनलाई व्यवस्थापन गर्न है। त्यो यिनी काम गर्नको लागि के गर्नु पर्यो त व्यवस्थापकले सङ्गठन व्यवहार बुझ्नु अनिवार्य छ है। सङ्गठनात्मक व्यवहारको ज्ञानले व्यवस्थापकलाई के गर्छ त भन्दा कर्मचारीलाई प्रभावकारी रूपमा परिचालन गर्न, द्वन्द्व समाधान गर्न, नेतृत्व विकास गर्न तथा सङ्गठनको लक्ष्य हासिल गर्न के गर्छ, सहयोग पुर्याउँछ भनेर यसरी टुङ्गाउने है त साथीहरू। नेक्स्टमा जाउँ। अधिकार प्रत्यायोजन भन्नाले के बुझिन्छ? सरकारी कार्यालयमा अधिकार प्रत्यायोजन किन महत्त्वपूर्ण हुन्छ? असल अधिकार प्रत्यायोजनका गुणहरू के के हुन्? कस्ता प्रकारका अधिकारहरू प्रत्यायोजन गर्न हुँदैन प्रकाश पार्नु भने है। यो पनि इक्जाममा सोधिरहने क्वेसन हो है। अब लामो छ, त्यही भएर यसलाई चाहिँ समयलाई बचत हुने तरिकाले लेख्नु पर्यो। अधिकार प्रत्यायोजन भनेको के हो त भन्दाखेरिमा आफूमा निहित काम गर्दै आफूमा निहित अधिकार जिम्मेवारीलाई चाहिँ आफूभन्दा तलका अधीनस्थ कर्मचारीहरूलाई त्यो अधिकार जिम्मेवारी हस्तान्तरण गर्ने प्रक्रिया नै के हो त अधिकार प्रत्यायोजन हो। यो प्रिन्सिपल अफ के त हाइरार्कीको सिद्धान्तमा आधारित सम्बन्धित छ होइन। विशेष गरेर नेपालमा सुशासन ऐनले के गरेको छ, मन्त्री, मुख्य सचिव, विभागीय प्रमुखहरूले जिम्मेवारी किटान गर्यो अधिकार प्रत्यायोजन को आधार त गर्न सकिने भनेर के छ सुशासन ऐनले पनि भनेको छ। अधिकार प्रत्यायोजनमा अधिकार हस्तान्तरण गरिए पनि अन्तिम उत्तरदायित्व भने मूल अधिकारीमै रहन्छ। के हुन्छ त भन्दाखेरि अधिकार प्रत्यायोजन चाहिँ हुन्छ, काम चाहिँ प्रत्यायोजन हुन्छ, जिम्मेवारी हुन्छ, तर उत्तरदायित्व चाहिँ कोसँगै हुन्छ, प्रत्यायोजन गर्ने व्यक्तिमै निहित हुन्छ है। यसरी लेख्ने। अब सरकारी कार्यालयमा अधिकार प्रत्यायोजन किन आवश्यक छ त भन्दाखेरिमा एकजना व्यक्तिले सबै काम गर्न सक्दैन, त्यही भएर कार्यभारलाई कम गर्नका लागि, छिटो छिटो निर्णय प्रक्रिया गर्नलाई, कार्यक्षमता बढाउनका लागि होइन, काममा इफिसियन्सी, इफेक्टिभनेस, इकोनोमी कायम गर्न, कर्मचारीको क्षमता विकास गर्न होइन, कर्मचारीलाई एक्स्ट्रा काम अब कामहरू दिएपछि त के हुन्छ, उसको क्षमता अभिवृद्धि हुने भयो, उत्तरदायित्वको भावना बढ्ने, होइन, अपनत्वको भावना बढ्ने भयो, सेवा प्रवाहमा सुधार हुन्छ, व्यवस्थापनमा लचकता आउँछ, नेतृत्वको विकास हुन्छ। यस्ता यस्ता यिनी कामहरू गर्नलाई के गर्नु पर्यो, सरकारी कार्यालयमा अधिकार प्रत्यायोजन आवश्यक छ होइन। यसका गुणहरू के के हुन्छ, अधिकार प्रत्यायोजनका गुणहरू के स्पष्ट हुनु पर्यो, के काम गर्ने हो, के जिम्मेवारी हो भन्ने कुराहरू स्पष्ट रूपमा अधिकार प्रत्यायोजन हुनु पर्यो। सन्तुलन कायम गर्नु पर्यो। जस्तै कोहीलाई धेरै गर्ने कोहीलाई थोरै गर्ने भन्दा पनि जति जिम्मेवारी दिएको छ त्यति नै अधिकार पनि प्रदान गर्नुपर्छ भन्ने कुराहरू है। लिखित र औपचारिक सम्भव भएसम्म अधिकार प्रत्यायोजन के गर्नुपर्छ भने लेखेरै दिनु पर्यो, होइन भने मौखिकले के हुन्छ त भन्दा द्वन्द्व सिर्जना हुनसक्छ। अयोग्य व्यक्तिलाई प्रत्यायोजन गर्नु पर्यो होइन, काम गर्न सक्ने व्यक्तिलाई प्रत्यायोजन गर्नु पर्यो नि त होइन। अनि त्यसो नियन्त्रण अनुगमन, अधिकार दिएपछि अनावश्यक निगरानी तथा मूल्याङ्कनको पनि व्यवस्था गर्नु पर्यो। अब काम दिइसक्यो, अधिकार प्रत्यायोजन गरियो, अब काम कतिको गरेछ छैन भने अनुगमन पनि गर्नु पर्यो, राम्रोसँग गऱ्यो भने उसलाई पुरस्कृत पनि गर्नु पर्यो भन्ने कुराहरू है। सङ्गठनको उद्देश्य अनुकूल हुनु, प्रत्यायोजनले सङ्गठनको लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने खालको उद्देश्य तरिकाले अधिकार प्रत्यायोजन गर्नु पर्यो। विश्वास र सहयोग, अधीनस्थ कर्मचारीमाथि के विश्वास राखी के गर्नु पर्यो भन्दा सहयोगात्मक वातावरणमा अधिकार प्रत्यायोजन गर्नुपर्दछ। अधिकार प्रत्यायोजन गर्ने अविश्वास पनि गर्ने भन्दा पनि एकदम विश्वास गरेर खुला हृदयले के गर्नु पर्यो, अधिकार प्रत्यायोजन गर्नु पर्यो। उत्तरदायित्व सुनिश्चित गर्नु, अधिकार प्रयोगको परिणामप्रति सम्बन्धित कर्मचारीलाई उत्तरदायी पनि बनाउनु पर्छ होइन। अधिकार प्रयोगको परिणामप्रति उसले काम त गर्ने र उसले उत्तरदायीलाई पनि उत्तरदायी पनि हुनुपर्छ भन्ने विषयहरू हुन्। यिनी यिनी गुणहरू भयो भने उत्तरदायित्व के हुन्छ त? उत्तरदायित्व गरेको काम सक्सेसफुल हुन्छ भनेको है। उत्तरदायित्व प्रत्यायोजन गर्न नहुने अधिकार हुँदै अब यो क्वेसन पनि इम्पोर्टेन्ट छ, सोध्छ यो अधिकार प्रत्यायोजनका सीमा भनेर पनि बुझ्न सकिन्छ यसलाई। सबै अधिकारहरू प्रत्यायोजन गर्न सकिँदैन होइन। केही महत्त्वपूर्ण अधिकारहरू मूल अधिकारीमा नै प्रयोग गर्नुपर्छ, जस्तै नीतिगत निर्णय गर्ने अधिकारहरू भयो, अन्तिम उत्तरदायित्वको विषय भयो। उत्तरदायित्व के हुन्छ त भन्दा अधिकार प्रत्यायोजन गर्ने व्यक्तिमै हुन्छ होइन। आर्थिक प्रशासनसँग सम्बन्धित कार्यहरू जस्तै भुक्तानी गर्ने कुराहरू होइन, भुक्तानीका लागि आदेश दिने कुराहरू, यिनी पनि कोसँगै हुने भयो? जो अधिकार प्रत्यायोजन गर्ने व्यक्तिसँगै हुने भयो। यी चाहिँ गर्न मिलेनन् भन्ने विषयहरू भनौँ है। अनि त्यसपछि अत्यन्त गोप्य वा संवेदनशील अधिकारका विषयहरू, कानुन प्रत्यायोजन गर्न निषेध गरेको कुनै कानुनले चाहिँ यो गर्न अधिकार प्रत्यायोजन गर्न मिल्दैन भनेका विषयहरू, अनि उच्च स्तरीय नियुक्ति गर्ने, बर्खास्त गर्ने, दण्ड सजाय दिने अधिकारहरू होइन, कारवाही गर्ने विषय, यिनीहरू चाहिँ के गर्न मिल्दैन, अधिकार यस्ता विषयहरूले चाहिँ अधिकार प्रत्यायोजन गर्न मिलेन। अनि सङ्गठनको स्थायित्व संरचनासँग सम्बन्धित अधिकारहरू, यिनीहरू चाहिँ के गर्न मिलेन, प्रत्यायोजन गर्न नमिल्ने विषयहरू भए, अधिकार प्रत्यायोजनका सीमाहरू भए भनेर यसरी लेख्ने है। निष्कर्षमा अधिकार प्रत्यायोजन आधुनिक सार्वजनिक प्रशासनको के हो त महत्त्वपूर्ण व्यवस्थापकीय उपकरण हो। यसले कार्यक्षमता, निर्णयगत गति, कर्मचारी विकास तथा सेवा प्रवाहमा के छ सुधार ल्याउन सहयोग गर्दछ भनेर यसरी टुङ्गाउने। अब नेक्स्टको अर्को खण्डमा जाउँ। नेपालको विकास प्रशासनका मूलभूत चुनौतीहरू के के हुन् भनेर क्वेसन सोधे है। विकास प्रशासनको पनि एकदम यो क्वेसन इम्पोर्टेन्ट छ, आउन सक्ने सम्भावना धेरै छ है। विकास प्रशासन विकास सम्बन्धी विभिन्न गतिविधिहरूको सञ्चालन तथा व्यवस्थापन गर्ने सम्पूर्ण कार्यहरूको समष्टिगत रूप हो होइन। विकास सम्बन्धी के त गतिविधिहरूको सञ्चालन गर्ने, व्यवस्थापन गर्ने प्रशासनिक प्रक्रिया नै के हो त भन्दाखेरि विकास प्रशासन हो। यसका मूलभूत चुनौतीहरू अब मैले अब संरचनागत चुनौतीतिर के छ, कर्मचारीलाई दस्ते बनाउनु, सरकारी निकायहरू बिच समन्वय कायम गर्नु, प्रक्रियागत चुनौती भने हाम्रो प्रक्रियालाई के सरलीकरण गर्ने, नीतिगत स्पष्ट कायम गर्नु है। वित्तीय चुनौती भनेको स्रोत साधनको सीमितता छ हामीसँग, यथेष्ट स्रोत साधनको व्यवस्थापन गर्नु है। अनि त्यसपछि सामाजिक चुनौती के छ त भन्दा परम्परा विरोधी हाम्रो प्रवृत्ति छ त्यसलाई हटाउँदै जानु, जनसङ्ख्या गरिबीलाई हटाउनु, जनसङ्ख्या वृद्धिलाई कन्ट्रोल गर्नु होइन, गरिबी हटाउनु, शान्ति सुरक्षा कायम गर्नु होइन, त्यो पनि के हो त भन्दा चुनौती नै हो। राजनीतिक चुनौती, राजनीतिक स्थिरता कायम गर्नु, राजनीतिक इच्छा शक्तिमा वृद्धि गर्नु, राजनीतिक प्रतिबद्धता कायम गर्नु। वातावरणीय चुनौती भन्दा जलवायु हाम्रो प्रकोपहरू आउँछन्, प्राकृतिक प्रकोप छन्, जसले गर्दा विकास प्रशासनलाई के त चुनौती थपेका छन् थप है। यसरी नेपालको विकास प्रशासनले रणनीतिक रूपमा आर्थिक सामाजिक असन्तुलनलाई कम गर्दै समृद्ध समृद्ध नेपाल निर्माणको साझा अवधारणाहरू अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ भनेर यसरी टुङ्गाउने। अब अर्को क्वेसन छ, निजामती सेवा ऐन 2049 बमोजिम कुन अवस्थामा कुनै निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिन्छ भन्ने, सेवाबाट अयोग्य ठहरिने गरी है, अयोग्य नठहरिने गरी भन्ने छ एउटा अयोग्य ठहरिने गरी भन्ने दुईवटा क्वेसन सोध्छ होइन, म्याक्सिमम् सोध्ने कुरा क्वेसन हो यो। यस्तो एनको क्वेसनमा धेरै भूमिका नमान्ने, जे हो त्यही ट्याक्क थोरै भए पनि अब 5 मार्क्समा यदि थोरै लेख्ने भन्नेतिर होइन, यो भनेको क्वेसनले यति नै सोधेको छ, अब एनमा भएको कुरा हो, जे छ त्यही लेख्न सक्यो भने यसमा राम्रो समय बचत पनि हुन्छ, राम्रो मार्क्स पनि आउँछ भन्ने मैले हरेक पटक भनिरहेको हुन्छु, त्यसमा ध्यान दिने है। निजामती सेवा ऐनको 2049 को दफा 61(2) मा है दिएको कुनै अवस्थामा निजामती कर्मचारीले भविष्यमा सरकारी सेवा निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने व्यवस्था रहेको छ। के के छन् त, के केमा कस्तो कुरा भएमा चाहिँ सेवाबाट निकाल्ने र पछि फेरि सेवामा फेरि प्रवेश गर्न नपाइने के के कुराहरू हुँदा नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा है, भ्रष्टाचार गरेमा, स्थायी आवासीय अनुमति लिएमा, सोको लागि आवेदन दिएमा भनेको पिआर लिने भनेको पर्मानेन्ट रेसिडेन्ट लिने अरू देशको होइन, अनि त्यसपछि पिआरका लागि एप्लाई गर्ने, यिनी यस्ता विषयहरू भयो भने सेवाबाट बर्खास्त हुन्छ। निजामती सेवामा नियुक्ति हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा है, तपाईँले कुनै के भन्छ योग्यता ढाँट्नु भएको छ, कतै कृत्य गर्नुभएको छ भने पनि के हुन्छ, सेवाबाट बर्खास्त भइन्छ र फेरि कहिले सेवामा प्रवेश गर्न पाइन्न भन्ने विषय यति हो। लेख्ने यसलाई धेरै भूमिका भन्न परेन। नेक्स्टमा जाउँ। निर्णय डिसिजन भनेको के बुझिन्छ, निर्णयका उद्देश्यहरू के के हो लेख्नुहोस् भने निर्णय भनेको के काम गर्ने नगर्ने, कुनै कुनै विषय ठिक छ कि छैन, उचित अनुचित के छ भन्ने कुराको निर्कल गर्ने होइन। निर्णय गर्ने कार्य नै निर्णय हो। के हो त? निर्णय अन्तिम निर्कल हो। अन्तिम के हो त? फैसला जस्तै हो। अन्तिम के हो त? निर्कल हो। व्यवस्थापकले उपलब्ध विभिन्न विकल्पहरूमध्ये विवेकपूर्ण ढङ्गले उपयुक्त विकल्पको छनौट गर्ने प्रक्रियालाई निर्णय प्रक्रियाहरू भनिन्छ, निर्णय प्रक्रिया भनिन्छ। समस्या उत्पन्न हुन्छ र समस्या समाधान गर्ने विभिन्न विकल्पहरू हुन्छन्। ती विकल्पहरूको उत्पादन गर्ने र ती विकल्पहरूमध्ये उपयुक्त विकल्प छनौट गर्ने प्रक्रिया के हो त भन्दा निर्णय प्रक्रिया हो है। निर्णयमा पुग्न अपनाइने प्रक्रिया अर्थात् पुरा गर्नुपर्ने चरण क्रियाकलापहरूको श्रृङ्खला नै के हो? निर्णय प्रक्रिया हो। यसका उद्देश्यहरू भन्नुपर्दा यसको मुख्य उद्देश्य नै के हो त? समस्या समाधान गर्नु। उत्पन्न भएका समस्याको के त उचित समाधान गर्न खोज्नु निर्णयको मुख्य उद्देश्य हो। अनि दोस्रोमा लक्ष्य प्राप्ति, संस्थागत अथवा व्यक्तिगत लक्ष्य उद्देश्य पुरा गर्नका लागि के गरिन्छ त? विभिन्न निर्णय लिने गरिन्छ। उपलब्ध स्रोत साधनको के त सही उपयोग गर्नका निमित्त समय, बजेट, जनशक्ति, सामग्री जस्ता स्रोतहरूको प्रभावकारी उपयोग गर्ने उद्देश्य नै के हो त? डिसिसन मेकिङको आधार हो होइन। भविष्यमा जोखिम घटाउनका निमित्त कार्यदक्षता तथा प्रभावकारिता बढाउने, काम सजिलो, छिटो र राम्रो नतिजा दिलाउने लक्ष्य राख्नका निमित्त विकल्पहरूमध्ये सर्वश्रेष्ठ छनौट गर्नका निमित्त है। अनि त्यसपछि सङ्गठन र समूहमा सर्वमान्य कायम गर्नका लागि निर्णयले कार्य सम्पादनमा एकरूपता ल्याउन, सहकार्यता बढाउन, परिवर्तन र सुधार ल्याउन है, निर्णय मार्फत नयाँ सुधार, नयाँ नीति, नयाँ कार्य पद्धतिहरू अपनाउनका निमित्त के छ भन्दा निर्णय प्रक्रिया जरुरी छ, महत्त्वपूर्ण छ। यसर्थ नेपालमा सार्वजनिक निकायमा गरिने निर्णयहरू विवेकी, वैज्ञानिक, वस्तुनिष्ठ, व्यवहारिक र जनसहभागिता आधारित, समय सापेक्षित अनि पारदर्शी बनाई निर्णय गर्नु आवश्यक छ। पारदर्शी बनाई निर्णय गर्नु आवश्यक छ। यसबाट मात्र परिवर्तन र समृद्धि सम्भव छ भनेर यसरी टुङ्गाउने। नेक्स्टमा जाऊँ। प्रभावकारी समय व्यवस्थापनको उपायहरू के के हुन सक्दछन् भन्ने क्वेसन सोधेको छ। यो भनेको त प्रभावकारी समय व्यवस्थापन भनेको हरेक पाठमा लागू हुने विषय हो। अब इक्जाम दिँदा होस् होइन, कुनै सङ्गठनलाई उद्देश्य प्राप्ति गर्नका लागि दैनिक जीवनमा होस्, समय व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण विषय हो। यसमा के लेखेको छ भन्दा टाइम is money भनेर बेन फ्रेङ्कलिनले भनेको छ। के हो त? टाइम नै के हो त? मनी हो भनेर। प्रभावकारी समय व्यवस्थापन भन्नाले के बुझिन्छ त भन्दा उपलब्ध समयलाई योजनाबद्ध, उद्देश्यपूर्वक होइन, प्राथमिकताका आधारमा प्रयोग गर्ने प्रक्रिया नै के हो त? प्रभावकारी समय व्यवस्थापन हो। प्लान वाइज गरेर होइन, उद्देश्यपूर्वक र प्राथमिकता निर्धारण गरेर समयलाई सदुपयोग गर्नु काम नै के हो त भन्दा प्रभावकारी समय व्यवस्थापन हो। नेक्स्टमा जाउँ। प्रभावकारी समय व्यवस्थापनको उपायहरू। कसरी प्रभावकारी समय व्यवस्थापन गर्ने त भन्दाखेरि सुरुमा के गर्नु पर्यो? लक्ष्य निर्धारण गर्नु पर्यो। विशिष्ट होइन, प्राप्त गर्न सकिने सान्दर्भिक र समय सीमामा रहेर लक्ष्यलाई निर्धारण गर्ने, त्यसपछि त्यो लक्ष्यलाई टिपोट गर्ने, विभिन्न कार्यक्रम, योजना, भेटघाट र त्यससँग सम्पन्न गर्ने समय सीमाहरूलाई के गर्ने त? लेख्ने। महत्त्वको आधारमा प्राथमिकता तोक्ने, सबैभन्दा महत्त्वपूर्ण अत्यावश्यक काम पहिचान गर्ने र सोही अनुरूप त्यसलाई प्राथमिकता दिने। कामलाई सासाना साना टुक्रामा विभाजन गर्ने, ठुला कामलाई साना साना टुक्रामा विभाजन गर्ने र एकपटकमा एउटा विषयमा मात्र केन्द्रित हुने। दैनिक दिनचर्यामा सिर्जना गर्नुहोस्। दैनिक दिनचर्यामा अध्ययन, अतिरिक्त क्रियाकलाप, विश्रामका लागि समय छुट्याएर दिनचर्यामा अडिग रहने है। त्यसलाई के गर्ने त? डेली युजेस बनाउने कि त्यसलाई हेबिचुअल बनाउने। अनि डिस्ट्र्याक्सन हटाउने, विशेष गरी सामाजिक सञ्जाल, फोन अनि फोनहरू होइन, सूचना जस्ता सामान्य अवरोध पहिचान गर्ने र त्यस्तालाई के गर्ने त भन्दा हटाउने, पहिचान गर्ने र यस्तालाई डिस्ट्र्याक्सनका माध्यमहरूलाई के गर्ने त भन्दा हटाउने काम गर्ने है। समीक्षा र समायोजन गर्ने, नियमित रूपमा आफ्नो कार्यतालिकाको समीक्षा गर्ने र आवश्यकता अनुसार के गर्ने? परिमार्जन गर्ने। जस्तै आफूले निर्धारण गरेको लक्ष्य अनुरूप, आफूले निर्धारण गरेको प्राथमिकता अनुसार तिनी कामहरू भइरहेका छन् कि छैनन् भनेर त्यसलाई फेरि समीक्षा गर्ने र फेरि आवश्यकता अनुसार आफ्ना कार्यहरूलाई के गर्ने? समायोजन गर्ने। समय उपयोग सम्बन्धी मापदण्ड, कार्ययोजना बनाउने। यसरी के गर्न सकिन्छ त भन्दा समयलाई पूर्ण रूपमा व्यवस्थापन गर्न सकिन्छ है। समय व्यवस्थापन एक के हो त? नवीन अवधारणा हो। यसले उपलब्ध समय के कसरी उपयोग गरी लक्ष्य प्राप्त गर्ने भन्ने सन्दर्भमा मार्ग प्रस्तुत गर्दछ। तसर्थ समयलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नु जरुरी छ। प्रभावकारी रूपमा के त भन्दाखेरि समय व्यवस्थापन गर्न सकियो भने कुनै पनि व्यक्तिले कुनै पनि कार्यालयले के गर्न सक्छ त भन्दा उद्देश्य प्राप्त गर्न सक्दछ भनेर टुङ्गाउने है त। व्यवस्थापन प्रक्रियालाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भनेर क्वेसन सोधेको छ। अब यो म्यासेज गरिरहनु भएको साथीहरूले यसलाई मैले अन्तिममा यसको कुरा सम्बोधन गर्छु ल साथीहरू। व्यवस्थापन प्रक्रियालाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन सोधेको छ। व्यवस्थापन प्रक्रिया भनेको के त भन्दाखेरि यो कार्य सम्पादन गर्ने प्रक्रिया। व्यवस्थापन प्रक्रिया भनेको व्यवस्थापनको प्रक्रिया के हो त भन्दा सङ्कल्प सुरु भई कुनै लक्ष्य निर्धारण भएपछि त्यो लक्ष्य हासिल गर्ने सम्मको सबै सम्पूर्ण क्रियाकलापको समष्टिगत रूप के हो त भन्दा व्यवस्थापन प्रक्रिया हो। व्यवस्थापनका मूलभूत प्रक्रियाहरू के के हुन सक्छन् त भन्दै गर्दा सुरुमा कुनै पनि चिजको के हुनु पर्यो, लक्ष्य निर्धारण पर्यो, सेटिङ गोल गर्नु पर्यो होइन, अब्जेक्टिभलाई सेटिङ अब्जेक्टिभ गर्नु पर्यो, संस्थाले प्राप्त गर्न चाहेको उद्देश्य, गोल होइन, उद्देश्य नतिजाहरू स्पष्ट पार्ने, त्यो प्राप्त गर्नको लागि सेकेन्डमा के गर्ने, योजना बनाउने होइन, कार्य स्रोत समय र रणनीति तय गर्ने, त्यसपछि सङ्गठन गर्ने, अर्गनाइजिङ भनेको कामको विभाजन गर्ने, जिम्मेवारी तोक्ने, स्रोतको व्यवस्थापन गर्ने, त्यसपछि त्यो सम्पूर्ण काम गर्नको लागि जनशक्ति व्यवहार एचआरएम म्यानेजमेन्ट गर्नु पर्यो होइन, योग्य जनशक्तिको छनौट गर्ने, भर्ती गर्ने, तालिम गर्ने, विकास गर्ने भयो होइन। त्यसपछि नेतृत्व र निर्देशन, कर्मचारीलाई उत्प्रेरित गर्ने, निर्देशन दिने, मार्गदर्शन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने काम गर्नु पर्यो र समन्वय गर्ने, विभाग, व्यक्ति र कामहरूबिच तालमेल कायम गर्ने अनि नियन्त्रण गर्ने, कुनै कामहरूको के छ लक्ष्य अनुसार भएको छैन भने त्यसलाई के गर्ने, नियन्त्रण गर्ने, पुनः त्यसलाई लक्ष्य अनुरूप गराउनलाई निर्देशन दिने जस्ता कामहरू, प्रतिक्रिया तथा सुधारहरू विभिन्न हामीले गरे यिनी माथि गरेका जति पनि क्रियाकलापहरू छन् तिनको विश्लेषण गर्ने र आवश्यक सुधार र आवश्यकता अनुसार समायोजन गर्दै जाने यसरी है। व्यवस्थापन व्यवस्थित रूपमा कार्यलाई के हो सम्पादन गर्ने प्रक्रिया हो। व्यवस्थापन प्रक्रियालाई नै वैज्ञानिक, वस्तुनिष्ठ, व्यवहारिक र जनसहभागितामा आधारित समय सापेक्षित अनि पारदर्शी बनाई लक्ष्य प्राप्ति गर्ने दिशातर्फ उन्मुख हुनु जरुरी छ भनेर यसरी टुङ्गाउने है। नेक्स्टमा जाउँ। उत्प्रेरणाका सिद्धान्तहरू उल्लेख गर्नुहोस्, सङ्गठन व्यवस्थापन तथा कार्य सम्पादनमा उत्प्रेरणाको महत्त्वको बारेमा चर्चा गर्नुहोस् भने हेर्नु है। अब इक्जाममा अब यो उत्प्रेरणाका सिद्धान्त उल्लेख गर्नुहोस् भने 5 मार्क्समा मात्रै पनि अब सर्ट क्वेसन पनि सोध्न सक्छ, लङमा पनि सोध्यो अब यहाँ है। उत्प्रेरणाका सिद्धान्तहरू, विशेष उत्प्रेरणा भनेको के हो त भन्दाखेरि व्यक्तिमा निहित सम्भाव्य ऊर्जालाई उत्पादनमुखी तथा गतिशील ऊर्जामा रूपान्तरण गर्ने तत्त्व हो उत्प्रेरणा भनेको होइन। व्यक्तिमा अन्तर्निहित क्षमतालाई प्रस्फोटन गर्ने, निकाल्ने होइन, व्यक्तिको पूर्ण क्षमतालाई पूर्ण रूपमा प्रयोग गर्ने वातावरण सिर्जना गर्ने के हो त तत्त्व नै भनेको उत्प्रेरणा हो है साथीहरू। यसका सिद्धान्तहरू भन्नुपर्दा अब विभिन्न विद्वानहरूले विभिन्न सिद्धान्तहरू प्रतिपादन गरेका छन्। मास्लोको सिद्धान्त छ मानवीय आवश्यकताको चाहना अनुसार के हुन्छ त भन्दा उत्प्रेरणाका सिद्धान्तमध्ये शारीरिक अब्राहम मास्लोले के भनेका छन् भन्दा सुरुमा मानिसलाई के हुन्छ शारीरिक साइकोलोजी शारीरिक आवश्यकता, त्यसपछि सुरक्षाको शारीरिक आवश्यकता घाँस बाँस कपास, त्यसपछि सुरक्षा, त्यसपछि सामाजिक आवश्यकता हुन्छ, यसलाई माया ममता परिवारको आवश्यकता पर्छ, आत्मसन्तुष्टि हुनु पर्यो, त्यसपछि आत्मसम्मानको रूपमा यसलाई प्रस्तुत गरेका छन् होइन। अब्राहम मास्लोले यिनी सिद्धान्तहरूलाई प्रस्तुत गरे। त्यस्तै गरी हर्जबर्गको सिद्धान्त अनुसार के हुन्छ त उनले के भन्छ न्यूनतम आवश्यकता र दोस्रो तहको आवश्यकता उत्प्रेरक आवश्यकता भन्ने दुई किसिमले विभाजन गरेका छन् भने अनि एमसी ग्रेगरले के भनेछन् कर्मचारीको फरक फरक स्वभाव हुने भएकाले सोही स्वभावको आधारमा सकारात्मक र नकारात्मक उत्प्रेरणाका सिद्धान्तहरू के गर्नुपर्छ त लागू गर्नुपर्छ। एमसी ग्रेगरले विशेष गरी थ्योरी एक्स र थ्योरी वाईको प्रतिपादन गरेका छन्। यो 5 मार्क्समा फेरि थ्योरी एक्स र थ्योरी why यो एमसी ग्रेगरले प्रतिपादन गरेका उत्प्रेरणाका सिद्धान्तलाई व्याख्या गर्नुहोस् भनेर 5 मार्क्समा मात्रै यो थ्योरीलाई चाहिँ 5 मार्क्समा मात्र पनि सोध्न सक्छ है, यसलाई ख्याल गर्ने। अब एडलर फरको इआरजी थ्योरी भन्ने एक्जिस्टेन्स भनेको अस्तित्व, सम्बन्ध र उन्नति, यिनी विषयहरू के हुन् असर पार्ने विषयहरू हुन्। अब एडम स्मिथले के भनेका छन् समताको सिद्धान्त छ र क्याफेटेरिया मोडल थ्योरीहरू छन्। यिनी के भयो त भन्दा यिनी विभिन्न विद्वानहरूले उत्पादन गरेका के हुन् त उत्प्रेरणाका सिद्धान्तहरू हुन् है। अब यिनीहरूलाई पुरै के भन्छ भने व्याख्या गर्नु परेन, यिनीहरूले के के भनेका छन् भनेर मात्रै यति लेख्दा हुन्छ, नत्र समय पुग्दैन है त। अब सङ्गठन व्यवस्थापन तथा कार्य सम्पादन उत्प्रेरणाको महत्त्व लेख्दै गर्दा अब किन आवश्यक छ त भन्दा कार्यक्षमता बढाउनका लागि। उत्प्रेरणाले के गर्छ कर्मचारीको पूर्ण क्षमताको अधिकतम उपयोग गराउँछ, उत्पादकत्व वृद्धि गराउँछ। उत्प्रेरणाले कर्मचारीले पूर्ण रूपमा आफ्नो क्षमता प्रयोग गर्यो भने के हुन्छ कुनै पनि कार्यालयको उत्पादकत्वमा वृद्धि हुन्छ होइन। सङ्गठनमा सकारात्मक वातावरण उत्प्रेरणाले के गर्छ? सहकार्य, आपसी समझदारी, सकारात्मक कार्य संस्कृति विकास गर्न मद्दत गर्छ, लक्ष्य प्राप्तिमा सहयोग गर्छ। जब कर्मचारीहरू प्रेरित हुन्छन्, उनीहरू सङ्गठनका लक्ष्यलाई आफ्नै लक्ष्य जस्तै मानेर कार्य गर्छन्, जसले सङ्गठनको लक्ष्य हासिल गर्न के हुन्छ त भन्दा सहज हुन्छ। यसले कर्मचारीमा सन्तुष्टि बढाउँछ। उत्प्रेरणाले काममा के हुन्छ? सन्तुष्टि र मनोबल बढाउने काम गर्छ, होइन? कर्मचारी पलायनबाट घटाउँछ। भनेको उत्प्रेरणा अभावले कर्मचारी के हुन्छ? सङ्गठन छोड्छन्, काम छोड्छन्। तर प्रेरित कर्मचारी के हुन्छ? लामो समयसम्म सङ्गठनमै बस्न रुचाउँछन् भन्ने विषय भयो। अर्को भनेको इनोभेसन एन्ड क्रिएटिभिटी। उत्प्रेरणाले मात्र के गर्छ? नयाँ सोच, सुधार, सृजनशीलताको उत्पादन गर्न सहयोग गर्दछ, होइन? अनि नेतृत्व र समन्वयमा सहजता ल्याउँछ। जस्तै उत्प्रेरित कर्मचारीबाट के हुन्छ? उनीहरूले नेतृत्व सहज रूपमा नेतृत्व गर्ने, निर्देशन गर्ने, अनुगमन, मूल्याङ्कन गर्ने, नीति नियमलाई के हो सहजै स्वीकार्ने काम गर्दछन्, होइन? अनि त्यसपछि निर्णय प्रक्रियामा सक्रिय सहभागिता बढाउनका निम्ति, होइन? उत्प्रेरित कर्मचारीहरू के हुन्छन् त भन्दा निर्णय प्रक्रियामा सक्रिय रूपमा सहभागी हुन्छन्, विचार दिन्छन् र समस्या समाधानमा के हुन्छ त भन्दा सहयोग पुर्याउँछन्। सङ्गठनको दीर्घकालीन विकासका निमित्त, होइन? उत्प्रेरित जनशक्ति नै के हुन्छ? सङ्गठनलाई प्रतिस्पर्धी, दिगो र सफल बनाउने के हुन्छ भन्दा मुख्य आधार हो। त्यसैले उत्प्रेरणाले कार्य सम्पादनका प्रत्येक बिन्दुमा के गर्छ त भन्दा मानवीय क्षमताको पूर्ण संलग्नताको अवस्था सिर्जना गर्ने काम गर्दछ। त्यसैले सङ्गठनमा उत्प्रेरणाको विभिन्न विधि प्रयोग गर्नुपर्ने देखिन्छ भनेर यसरी टुङ्ग्याउने है। नेक्स्टमा जाउँ। सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्थामा चाहिँ स्थानीय सरकार सञ्चालन 2074का उद्देश्यहरू बारेमा प्रकाश गर्नुहोस् भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 उद्देश्यहरू डाइरेक्ट लेख्ने, यस्तो क्वेसनहरूमा चाहिँ धेरै भूमिका बाँध्नुपर्ने आवश्यक लाग्दैन है मलाई। नेपालको संविधान बमोजिम के गर्ने त भन्दा यो कहाँबाट लेखेको भन्दा स्थानीय सरकार सञ्चालन ऐन 2074को प्रस्तावनामा भएका विषयहरू हुन् है यिनीहरू है। प्रस्तावना भनेकै कुनै कुनै पनि कानुनको उद्देश्य भनेको त्यो प्रस्तावनामा उल्लेख भएको हुन्छ। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न, होइन, कार्यान्वयन गर्ने यसको के हो त भन्दाखेरि स्थानीय सरकार सञ्चालन भनेको एउटा मेन मुख्य उद्देश्य भयो। सम्पर्क स्थानीय तहबीचको सहकारिता, सहस्तित्व, समन्वयलाई प्रवर्धन गर्ने, जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्ने, लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी, न्यायोचित वितरण गर्ने, होइन? अनि कानुन राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजमा उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढ गर्नु, होइन? स्थानीय नेतृत्व विकास गर्नु, स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायकी, कार्यकारिणी, न्यायिक अभ्यासलाई संस्थागत गर्नु, होइन? अनि स्थानीय सरकार सञ्चालन गर्ने सम्बन्धमा आवश्यक विभिन्न प्रबन्ध मिलाउनु आवश्यक व्यवस्था गर्नु। यिनी चाहिँ के हुन् त भन्दा स्थानीय सरकार सञ्चालन ऐन 2074का उद्देश्य हुन् र यसमा प्रस्तावनामा भएका विषयहरू हुन् है साथीहरू। यो तिनीहरूले लेख्ने उद्देश्यमा। अर्को नेक्स्ट भनेको कर्फ्यू लगाउन सक्ने व्यवस्थाबारे उल्लेख गर्नुहोस् भनेको छ है। स्थानीय सरकार स्थानीय प्रशासन ऐन 2028को दफा 6मा के छ त भन्दाखेरि कर्फ्यू लगाउन सक्ने व्यवस्था छ है। अब यो कुनै पनि कस्तो बेलामा कर्फ्यू लगाउन सकिन्छ त भन्दा कुनै ठाउँमा आन्दोलन वा हुलदङ्गा भई शान्ति भङ्ग हुन जाने देखिएमा परिस्थितिको विचार गरी आवश्यक भएमा प्रमुख जिल्ला अधिकारीले के गर्दछन् त भन्दा त्यस्तो स्थानको सिमाना तोकी सो ठाउँमा कसैले आवत जावत गर्न, भेला हुन र तोकेको अरू कुनै कार्य गर्न नपाउने गरी कर्फ्यू लगाउन आदेश जारी गर्न सक्नेछन्। कुनै ठाउँमा के भयो भन्दाखेरि हुलदङ्गा भयो, शान्ति भङ्ग हुने अवस्था सिर्जना भयो भने प्रमुख जिल्ला अधिकारीले सिडिओले के गर्नुहुन्छ भन्दाखेरि सीमा तोकी, जस्तै सपोज बानेश्वरमा हुलदङ्गा भयो, आन्दोलन भयो भने सिमाना तोकी भनेको पूर्वमा कोटेश्वरसम्म, पश्चिममा माइतीघरसम्म, उत्तरमा पुरानो बानेश्वर, अनि त्यसपछि दक्षिणमा चाहिँ शङ्खमूलसम्म भनेर त्यसरी समय कुनै सीमा तोकेर त्यहाँ आवतजावत गर्न, भेला हुन, होइन, कुनै तोकिएको अन्य कुनै काम गर्न नपाउने गरी भनेर के गर्न सकिन्छ त भन्दा कर्फ्यू आदेश जारी गर्न सक्नेछन्। र कर्फ्यू आदेश दिँदा प्रमुख जिल्ला अधिकारी सो आदेश कर्फ्यू लाग्ने क्षेत्र सो वरपरका क्षेत्रका सर्वसाधारण जनताको जानकारीको लागि प्रचार गर्नुपर्नेछ। भनेको कर्फ्यू लाग्यो भन्ने कुरा चाहिँ निर्णय गरिसकेपछि के गर्नु पर्यो भन्दा विभिन्न सञ्चार माध्यम, वेबसाइट, होइन, फेसबुक, सामाजिक सञ्जालहरू मार्फत विभिन्न माध्यमबाट के गर्नु पर्यो, त्यसलाई प्रचार प्रसार गर्नु पर्यो, सूचित गराउनु पर्यो। अनि त्यसपछि कर्फ्यू जारी भएपछि निषेध गरिएको स्थान र समयभित्र प्रमुख जिल्ला अधिकारीबाट गोप्य सङ्केत लिएको इजाजत प्राप्त व्यक्ति बाहेक अन्य कसैलाई आवजात गर्न हुँदैन, गर्न पाइँदैन, होइन। कर्फ्यू आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रहरीले के गर्छ? गिरफ्तार गर्छ र गिरफ्तार गरिएका व्यक्तिलाई तुरन्त प्रहरीले प्रमुख जिल्ला अधिकारी सम्बन्धी पेश गर्नुपर्नेछ। कर्फ्यूको आदेश दिँदा प्रमुख जिल्ला अधिकारीले कर्फ्यूको स्थितिलाई नियन्त्रण राख्न कर्फ्यू तोड्ने व्यक्ति वा जमातलाई गोली चलाउन प्रहरीलाई आदेश समेत दिन सक्नेछ। त्यस्तो स्थितिमा प्रहरीले के गर्ने त? गोली चलाउन आवश्यक परेमा गोली चलाउनु भन्दा अगाडि कर्फ्यू तोड्ने व्यक्ति वा जमातलाई प्रहरीले परिस्थिति अनुसार लाठीचार्ज गर्ने, सुरुमा गोली हान्ने होइन, पहिला लाठीचार्ज गर्ने, असुल ग्यास, पानी फोहोरा, हवाई फायर गर्नुपर्दछ र त्यति गर्दा पनि के त कर्फ्यू तोड्ने व्यक्ति त जमात हटेन भने त्यस्तो व्यक्ति वा जमातलाई भने गोली चलाइनेछ भने स्पष्टसँग के बुझिने गरी पहिला चेतावनी दिने, माइकिङ गर्ने, त्यसपछि चेतावनी दिँदा पनि कर्फ्यू तोड्ने व्यक्तिलाई के गर्ने त भन्दा हटाउनलाई प्रहरीले के गर्न सक्छ? गोली चलाउन सक्नेछ। यसरी यिनी यिनी कन्डिसनहरूमा के गर्ने त भन्दा स्थानीय प्रशासन ऐन 2028 को 6 बमोजिम कर्फ्यू लाउन सक्ने व्यवस्थाहरू छ। अब यो इम्पोर्टेन्ट छ है साथीहरू, यो चाहिँ राम्रोसँग अध्ययन गर्ने यसलाई। 15 नम्बरमा सार्वजनिक खरिद ऐन बमोजिम टेन्डर सूचनामा के कस्ता कुराहरू उल्लेख गरिन्छ प्रकाश पार्नुहोस् भन्ने क्वेसन सोधेको छ। यो पनि इक्जाममै आएको क्वेसन हो, इक्जाममा सोधिरहन सक्ने क्वेसन हो। सार्वजनिक खरिद ऐन बमोजिम टेन्डर सूचनामा उल्लेख गर्नुपर्ने विषयहरू दिए बमोजिम छन्। के छ भन्दा ऐनको दफा 14 14(3 भएको कुराहरू नै एनमा जे छ त्यही कुरा यहाँ ल्याएको। टेन्डरको सूचनामा के के हुनु पर्यो त भन्दा बोलपत्र आह्वान गर्ने सार्वजनिक निकायको नाम र ठेगाना, कुन कार्यालयले त्यो टेन्डर आह्वान गरेको त्यो चाहिँ सुरु त्यो चाहिँ उल्लेख गर्नु पर्यो होइन। खरिद कार्यको प्रकृति, कस्तो खालको कामलाई खरिद गर्न चाहेको हो, समय सीमा कहिलेसम्मको लागि हो, माल सामान आपूर्ति गर्ने हो कि सेवा प्रदान गर्नु हो कि कुनै भवन बनाउने हो कि बाटो बनाउने हो, त्यस्ता कामहरू के हुनु पर्यो, कामको प्रकृति उल्लेख गर्नु पर्यो। बोलपत्र जमानत आवश्यक पर्ने भए सोको रकम वा अन्य मान्य अवधि चाहिँ पनि उल्लेख गर्नु पर्यो। बोलपत्रमा कुनै बोलपत्र टेन्डर हाल्नका लागि जमानत राख्नुपर्ने, कोही जमानत पैसा राख्नुपर्ने हो भने त्यसको पनि के गर्नु पर्यो, उल्लेख गर्नु पर्यो। बोलपत्र जमानत आवश्यक पर्ने भए बोलपत्रको मान्य हुने अब अवधि राख्नु पर्यो। बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजात पाइने स्थान प्राप्त गर्ने तरिका र सो बापत लाग्ने दस्तुर। जस्तै अब टेन्डर हाल्नका लागि त्यो विभिन्न कागजातहरू भर्नुपर्ने हुन्छ, त्यो कागजातहरू कहाँबाट प्राप्त गर्ने होइन, त्यो टेन्डर दर्ता गर्दाखेरि केही पैसा लाग्छ भने त्यो दस्तुरको विषयमा पनि के गर्नु पर्यो, टेन्डर सूचनामा राख्नु पर्यो। बोलपत्र पूर्व योग्यता सम्बन्धी प्रस्ताव पेश गर्ने वा पठाउने स्थान, तरिका र अन्तिम मिति र समय। बोलपत्र कहाँ पठाउने त भन्दा कुन कार्यालयमा पठाउने, कुन तरिकाले, कुन जस्तो इमेलबाट पठाए पनि हुने हो कि चिठीबाट पठाउनु पर्ने हो कि कुनै टेन्डर हाल्ने कम्पनीको व्यक्ति स्वयं उपस्थित हुनुपर्ने हो कि होइन, कहिलेसम्म मिति कहिलेसम्म हो र समय पनि उल्लेख, अब दिनको 2 बजीसम्म हो कि कार्यालय समयको 2 बजीसम्म हो कि 5 बजीसम्म हो कि, ती विषय पनि के गर्नु स्पष्ट रूपमा खुला हुनु पर्यो। बोलपत्र वा पूर्वयोग्यता सम्बन्धी प्रस्ताव खोल्ने मिति, अब प्रस्ताव टेन्डर त हालिन्छ, अन्त प्रस्ताव खोल्ने मिति, समय र स्थान र बोलपत्र खोल्ने समयमा बोलपत्रदाता वा निजको अधिकार प्राप्त प्रतिनिधिलाई आमन्त्रण गर्ने कुरा होइन, कहाँ खोल्ने हो त्यो बोलपत्र, कहाँ खोलिन्छ, कति बजे खोलिन्छ, कुन ठाउँमा खोलिन्छ, त्यहाँ को को उपस्थित हुनुपर्ने हो भन्ने कुराहरू पनि स्पष्ट खुलाउनु पर्यो। साथै अन्य तोकेका विषयहरू जस्तै भने कुनै कार्यालयले आवश्यक कुनै अन्य कुराहरू पनि खोल्न आवश्यक ठान्यो भने अनि माथिका विषयहरू अनिवार्य रूपमा खोल्नु पर्यो र अन्य विषयहरू चाहिँ के छ त भन्दा आवश्यकता अनुसार खोल्ने भन्ने विषयहरू हुन्। एनको क्वेसनहरू हो, त्यही भएर यसमा भूमिका कुनै बाँधिरहनु पर्ने आवश्यक छैन है। सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 बमोजिम सचिवालयको काम कर्तव्य अधिकार लेख्नुहोस् भन्ने क्वेसन सोधेको छ। यो मैले एनको कुरा यहाँ एनबाट ल्याएर यहाँ कपी पेस्ट गरेँ ठ्याक्कै। सचिवालयको काम कर्तव्य अधिकार भनेको के छ, सङ्घीय संसद सञ्चालन गर्नका लागि सचिवालय स्थापना गर्नुपर्ने भनेको भन्ने एउटा व्यवस्था छ सङ्घीय संसद सचिवालय सन्धि ऐन 2064मा। र त्यसको काम के के हुन् भन्दै गर्दा सङ्घीय संसद, सङ्घीय संसदका समिति, पदाधिकारी र सदस्यलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने भनेको। सङ्घीय संसदमा के हुन्छ त, सांसदहरू आउँछन्, हाजिरी गर्छन्, विभिन्न समितिमा बैठकमा बस्छन्, त्यो बाबतको भत्ताहरू को को हाजिर भए भएन सबै चेक गर्ने र तिनीहरूलाई आवश्यक तिनीहरूलाई भत्ताहरू अन्य सेवा ऐनले तोकेका सेवा सुविधाहरू दिने काम गर्ने एक फर्स्ट काम भयो। सङ्घीय संसदको काम कारबाही सुचारू रूपले सञ्चालन गर्न प्रशासनिक, आर्थिक र भौतिक व्यवस्थापन सम्बन्धी कार्यालय व्यवस्थित र प्रभावकारी बनाउने। संसद सञ्चालन गर्नका लागि विभिन्न आवश्यक पर्छ नि त, प्रशासनिक सूचनाहरू दिने होइन, कहिले बैठक बस्दैछ त्यहाँ बैठकका एजेन्डाहरू प्रस्तुत गर्ने, अनि विभिन्न आर्थिक कुराहरू त्यहाँ अब अनि भौतिक व्यवस्थापन होइन, टेबल, कुर्सी, खानेपानी, बिजुली, अब मर्यादा पालाहरूको व्यवस्थापन अनि अन्य विविध कुराहरूको व्यवस्थापन गर्ने काम गर्छ केले, सचिवालयले।
अनि सङ्घीय संसदको सूचना प्रणालीलाई प्रभावकारी बनाउने तथा सङ्घीय संसद परिसरमा सुरक्षा व्यवस्था मिलाउने, सङ्घीय संसदको दलका कार्यालयलाई आवश्यक सेवा सुविधा हुनु। सङ्घीय संसदमा के हुन्छ त भन्दाखेरि दलका कार्यालय हुन्छन्, विभिन्न राष्ट्रिय पार्टीहरूका आफ्ना दलका कार्यालयहरू हुन्छन् त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यिनीहरूको के छ भन्दा श्रम संस्कृति पार्टी, यिनीहरूकै छुट्टै छुट्टै कार्यालयहरू छन् त्यहाँ। त्यो कार्यालयलाई आवश्यक पर्ने विभिन्न सेवा सुविधाहरू उपलब्ध गराउने काम कसले गर्छ? सचिवालयले गर्छ। यिनीहरू यसका मुख्य कामहरू भए है त। नेक्स्टमा जाउँ, विपद व्यवस्थापन चक्रको वर्णन गर्नु, साथै नेपालमा विपद जोखिम न्यूनीकरण गर्न हामीले के गर्नुपर्छ सुझाव दिनु। विपद व्यवस्थापन चक्र भन्ने सोधेको छ। सुरुमा विपद व्यवस्थापन भनेको के भन्दै गर्दामा विपद व्यवस्थापन भनेको विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य र विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापहरू नै के हो त? विपद व्यवस्थापन है। अब यो डेफिनेसन हो। अब यसको विपद चक्रतिर लाग्यो। विपद चक्रलाई मैले यहाँ फिगरमा प्रस्तुत गरेको छु। विपद चक्र कस्तो हुन्छ भन्दा सुरुमा तयारी, सम्भाव्य विपद रोक्नका लागि के गरिन्छ त? हामीले पूर्व सूचना गर्ने, सँग विभिन्न सामग्रीहरू कलेक्सन गर्ने होइन, यिनी कामहरू गर्छौँ। यसलाई तयारीमा राखियो यो होइन। त्यसपछि विपद तयारीमा त हामी बस्यौँ, तर विपद एक्कासी के हुन्छ त? विपद आउँछ। विपद आइसकेपछि के न हानि नोक्सानी गर्छ, बर्बादी सिर्जना गर्छ। अनि त्यसको विपद आइसकेपछि के काम गर्नु पर्यो? प्रतिक्रिया, त्यसको रेस्पोन्स गर्नु पर्यो। त्यो विपदको घटना घट्ने लगत्तै खोज, उद्धार, राहत सम्बन्धी कार्य, रेस्क्यु र रिलिफको कार्य भयो होइन, यो प्रतिक्रियामा पर्यो। अनि पुनर्स्थापना, प्रभावित क्षेत्रलाई छिटोभन्दा छिटो के हो त पुरानै अवस्थामा फर्काउने भनेको के हो त? पुनर्स्थापना भयो। पीडितले पुनर्वास गर्ने, भौतिक पूर्वाधारको निर्माण गर्ने काम चाहिँ पुनर्स्थापना पर्यो। र विकास भनेको समय समग्र पक्षको विकास गरी पूर्ववत अवस्थामा पुर्याउनु भनेको विपद आउनुभन्दा पहिले जस्तो अवस्थामा थियो त्यस्तै अवस्थामा फर्काउनु। रोकावट भनेको विपद हुन नदिनेतर्फ कार्यक्रम सञ्चालन गर्ने, न्यूनीकरण गर्ने। अब नेक्स्ट भनेको मिटिगेसन, विपद पूर्व गरिने जोखिमको विश्लेषण गर्ने, विपद रोकथाम तथा विपदबाट हुने क्षतिको न्यूनीकरण गर्ने। यिनी के भयो त? विपद व्यवस्थापनका चक्र भयो। तयारी, विपद, प्रतिक्रिया, पुनर्स्थापना, विकास, रोकावट र न्यूनीकरण है। यिनी चाहिँ विपद व्यवस्थापनको चक्रहरू भयो। नेपालमा विपद जोखिम न्यूनीकरण गर्न के गर्न सकिन्छ त? हामीले के गर्नुपर्छ त भन्दा विपद सम्बन्धी सचेतना शिक्षा विस्तार गर्नु पर्यो। विद्यालय स्तरमै होइन, समुदाय स्तरमा विपद सम्बन्धी शिक्षा सचेतना सञ्चालन गर्ने, सुरक्षित भौतिक संरचनाहरू निर्माण, सडक, पुल होइन, अनि विभिन्न संरचनाहरू मापदण्ड अनुसार गर्ने, भू उपयोग नीतिहरू होइन, जथाभावी के गर्ने त भन्दा अब जस्तै नदी किनारामा बस्ने, प्रभावित पहिरो सम्भावित क्षेत्रमा बस्ने होइन, बाढी प्रभावित क्षेत्रमा बस्ने जस्ता विषयहरूलाई चाहिँ ल्यान्ड युजिङ प्लान गरेर त्यस्ता स्थान पहिचान गरेर त्यस्तोमा बस्न नदिने होइन। पूर्व सूचना प्रणाली भनेको बाढी, पहिरो, चट्याङ जस्ता विभिन्न अब आउँदैछ 3 दिन ठुलो बाढी वर्षा हुँदैछ भनेर प्रत्येक नागरिकहरूलाई सूचित गराउने होइन। कुनै कुनै पालिकामा के हुन्थ्यो त भन्दाखेरि पछिल्लो 3 दिनको मौसम प्रक्षेपण चाहिँ मोबाइलमा के गरिन्थ्यो, एसएमएस पठाउने होइन। कुनै कुनै पालिकाहरूले त्यस्तो गर्छन् होइन। त्यो भनेको के त भन्दा अर्ली वार्निङ सिस्टम हो। जस्तै 3 दिनपछि ठुलो पानी पर्दैछ भने किसानलाई त्यो सूचना गयो भने किसानले के गर्छन् त, बाली पर्सि काट्ने बाली भनेर योजना बनाएछन् भने आजै बाली काटेर भित्राउँछन् होइन। यस्ता विषयहरूले के गर्छ त विपद न्यूनीकरण गर्न सहयोग गर्छ होइन। अनि आपतकालीन तयारीको योजना होइन, विभिन्न डिजास्टर म्यानेजमेन्ट प्लानहरू बनाउने, सरकारी कार्यालयमा, विद्यालयमा, सामुदायिक स्तरमा यिनी योजना गर्ने होइन। अनि विपद आपतकालीन अवस्थामा कसरी पार हुने भन्ने विषयहरूमा अभ्यास सञ्चालन गर्ने, स्थानीय समुदायको क्षमता विकास गर्ने, स्थानीय तहमा विपद व्यवस्थापन समिति गठन गरी उनीहरूलाई तालिम प्रोत्साहनहरू उपलब्ध गराउने, वन जङ्गल वातावरण सन्तुलन गराउने काम गर्ने, आपतकालीन सामग्रीहरूको भण्डारण गर्ने जस्तै औषधि, खाद्यान्न होइन, आधारभूत खाद्यान्न, औषधि, टेन्ट, पानी जस्ता आवश्यक सामग्रीहरू पूर्व भण्डारण गरेर राख्ने, समन्वयात्मक व्यवस्थापन गर्ने जस्तै सरकारी निकाय जस्तै सङ्घ, प्रदेश, स्थानीय तह होइन, सुरक्षा निकाय, गैर सरकारी संस्था, समुदायबीच पूर्ण रूपमा के हो त समन्वयनकारी भूमिका निर्वाह गर्न सकियो भने के हुन्छ त भन्दा विपद व्यवस्थापन। जोखिम न्यूनीकरण नक्साङ्कन गर्ने, रिस्क म्यापिङ भन्छ यसलाई। उच्च जोखिम भएका क्षेत्रको पहिचान गर्ने, सोही अनुरूप योजना र विकास कार्य अघि बढाउने होइन। यस्तै यिनी विषयहरू गर्न सकियो भने के हुन्छ त भन्दा नेपालमा विपदलाई के भन्छ न्यूनीकरण गर्न सक्छौँ। अन्तिममा नेपालमा विपद जोखिम न्यूनीकरण गर्न पूर्व तयारी, सचेतना होइन, सुरक्षित संरचना निर्माण, वातावरण संरक्षण र प्रभावकारी समन्वय अत्यन्त महत्त्वपूर्ण हुन्छ। यी उपायहरू अपनाएमा मानवीय, भौतिक र आर्थिक क्षति कम गरी सुरक्षित र दिगो विकास सम्भव गर्न दिगो विकास प्राप्त गर्न सकिन्छ भनेर यसरी टुङ्गाउने है त साथीहरू। ल ल हजुर, यहाँ क्वेसन के के पिडिएफ भनेको यो उसमा प्राप्त हुन्छ, नाइसमा पठाउँछु मैले, नाइसमा गर्ने ल। त्योबाट ह्यान्डराइटिङले फरक पर्छ कि पर्दैन भने अब ह्यान्डराइटिङ माइने कुरा त होइन, तर सफा राम्रो लेखेकै राम्रो है। कमेन्टमा एट्याच गर्न मिल्छ खै अब यसमा मिल्दैन, मिल्दैन है साथीहरू। अरू केही अब यो क्वेसन सम्बन्धी कोही कोही केही क्वेसनहरू छ भने सोध्नु साथीहरू, होइन भने आजलाई बिदा है त। त मिल्दैन सर भन्दा मिल्दैन नि यसमा। खै अब यो अब गर्न मिले पनि अब यहाँ पठाउन मिलेन कि मैले पठाइदिने भनेको यो नाइसमा हो, नाइसबाट प्राप्त गर्नु, त्यहाँ सम्पर्क गरेर है। ल साथीहरू, आजलाई यति नै। गुड नाइट, ल सी you next time.